वर्ष दिनको दशैँ जस्तो चाड, यसो माछा मासु पनि खानु पर्यो, टिकाटाला गर्न पाहुना पाछा आउँछन्, यसो दान दक्षिणा पनि गर्नु पर्यो। खोल्तीमा एक रुपियाँ पैसा छैन, यसो सहयोग गर्नु पर्यो कि।
हप्तामा आओस् कि महिनामा आओस् कि वर्षमा आओस्, नसक्नेले माछा मासु खाएर किन तडबड गर्नुपर्छ र?
अब खसी बोका ढालेर माछा मासु खान नसक्यो भने कमसेकम टिका लाएर संस्कार थाम्नलाई दान दक्षिणा त गर्नु पर्यो नि।
होइन, तिमीले पनि दान दक्षिणा गर्न थाल्यौ, चेलीबेटीको हात तल र तिम्रो हात माथि, अचम्मको कुरा। जहिले पनि ढाँट्ने, छल्ने, लुट्ने, असुल्ने मान्छेले दान दक्षिणा गर्न पनि थालेछौ। यस्तो धन्दा कहिलेबाट सुरु गरियो?
अब सुरु गर्ने हो, आइहाल।
ल ल आएँ। को को आएछन् त साथीहरू?
छैन छैन, कोही आएको छैनन् अहिलेसम्म। फोन गरेको छु, आउलान् नि। अनि तिमी आउँदाखेरि मार हान्नलाई एउटा खुर्पा पनि लिएर आउनु नि।
ल ल, तपाईँलाई एउटा गुण पनि तिर्नु छ मैले। आएँ।
कहिलेको?
भोलिको दशैँ, यसो मासुको जो पनि गर्नु पर्यो। ज्वाइँ चेला इष्टमित्र आउँछन् टिकाटाला लाउन, दान दक्षिणा पनि गर्नु पर्यो। खोल्तीमा एक रुपियाँ पैसा छैन, ल भने त यसो 8-10 हजार यसो सहयोग गर्नु पर्यो कि।
भोलिको दशैँ पर्सि गइहाल्छ, यस्तो महामारीको बेला छ, किन तडक भडक गर्नु परेछ, किन चाहियो त्यत्रा पैसा? जा खुरुक्क घर जा।
हेर, अरूले पनि यत्रा हुलका हुल च्याङ्रा लिएर हिँडेछन् दशैँ मनाउन, आफ्नो रुपियाँ छैन खोल्तीमा, कसरी मनाउने खोइ दशैँ, यसरी जान्छ क्या।
ठोक केटा।
कसैले खसी च्याङ्रा लिएर हिँडेका छन्, कसैले मार हानेका छन्, कसैले पिँढीमा बसेर गुवाम गुवाम मासु खाएका छन्। आफू त थुक निल्दै हिँड्ने भइरहेछ। यसपालिको दशैँ खुच्चिङै हुन्छ कि क्या हो?
खै एक वर्षदेखि आराम देखिएको छैन हैँसियाले, खै के हान्ला र मार त काइसा।
किन हान्दैन? मेरा पैसामा यत्रो ऐस्याले यत्रो एक वर्ष राँगो झ्याप्पै छिन्थे, किन नछिन्यो? छिन्छ, राम्रोसँग त।
हस्।
एउटा त छे पानी तातो त्यहाँ।
तात्न त तातो काजी साहब, यसो भुटुवासित खानेसित छै छैन।
चिउरा छ, भुजा छ, दालमोट छ, अस्ति पल्लो गाउँका लाउरेहरूले ल्याइदिएको यत्रो बोतल पनि छ, चिरिप्पा पार्ने हो वीरनगर।
ल काजी साहब, उता पानी तातो, यता यी हैँसिया र खुकुरी टिलिक्क टल।
त्यति मात्र कहाँ हो र, यहाँ मेरो मुख रसाइसक्यो। गएर चिरिप्प बोको काट्ने हो, त्यसलाई तुरे पनि तुरो साथी हो। आजको पुरै खर्च मेरो हो।
सबै व्यवस्था त भयो काजी साहब, यसो खानेपिउने गरेपछि यसो रमाइलो गर्न तासको व्यवस्था छै छैन?
बरु मादल खैजडी झुरमा के के छ निकाल्नुहोस्, यहाँ नाचेर गीत गाएर धुलो उडाउने हो।
ल साथी हो, भोलिले चाहिँ ठिक भन्नु है।
भोले हुँ भोले, न आतिन्छु न मातिन्छु, आनन्दले चाडबाड मनाउने नाउँमा जुवा तास नै खेल्न पर्छ भन्ने पक्षमा म छैन। मिठो पकाउने हो, चिरिप्प खाने हो। खै ल्याउनुहोस् बोका यहाँ।
ल पह, म ल्याउँछु बोका। ल बोको त छैन त, यहीँ बाँधेको हो त बोका? हँ छैन त, कहाँ गयो बोका? यहीँ थियो त। हँ?
होइन के भयो र काजी साहब?
होइन काजी साहब, पानी सेलाइसक्यो कि छिटो ल्याउनुहोस् बोका।
ल पह, ल्याउँछु।
के अचम्म हो, बोको त छैन त। गाउँका सबै इष्टमित्र बोलाएर बोको चट्ट काटेर खुवाएर काजीको सान देखाउँ भनेको त केही न केही त हुने होइन। उहाँ पानी तातिया छ, हँसिया उदाएर ठिक्क छ, खानेकुरा सबै तयार छ, वाद्यवादनको साधन पनि सबै छ, बेइज्जत त हुने होइन।
केही न केही। ल है, दसैँको खसी आयो, सस्तोमा आयो, पहाडमा बनेको पहाडको खसी, लोकल खसी आयो हजुर, सस्तो मूल्यमा। मौका आउँछ पर्खन्न, बगेको खोला फर्कन्न। आयो हजुर आयो, ए दशैँ आयो हजुर, खसै आयो, पहाडको लोकल खसी हजुर।
ओ खसी
हजुर
पख त,
आउनुहोस् आउनुहोस् हजुर, खसी राम्रो छ, ल्याइजानुहोस्, पहाडबाट ल्याएको। 15वटा ल्याएको थिएँ, एउटा बाँकी छ, मिलाएर दिन्छु, राख्नुहोस्।
कति हो यसको?
यसको जोडालाई 16मा बेचेको, यसलाई 15मा दिन्छु, राख्नुहोस्।
पक्का हो?
हो।
ए लु।
अनि के गरेको यो? 15,000 भनेको कहीँ 15 रुपियाँ खसी पाइन्छ?
मैले पनि मजा गरेको, 15,000 अलि महँगो भयो, सक्छौ भने त मिलाऊ।
चाहिएको लाने हो भने पैसा ठुलो कुरो होइन, चिज ठुलो कुरो हो। लाने भए लैजानुहोस्, नलाने भए नलैजानुहोस्, नो बार्गेनिङ।
त्यसो भए चिज राम्रो रहेछ, ल्याउ खसी, ल्याउ पैसा।
ए बाबु पर्ख त,
के भयो फेरि?
पर्ख त, पर्ख त। आजसम्म 15-16 खसी थिए घर, कति आनन्दसे कराउँथे, तिनीहरू कराएको सुने आनन्दसे निद लाग्थ्यो। अब घरमा खसी पनि सकिए, कसरी कराउने भएन नि। एकपल्ट यसो यसको कराएको आवाज मोबाइलमा सिक्नु पऱ्यो कि बाबु। ल करा त बाबु, करा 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 त। यति भएपछि आनन्दसे निद्रा मैले लैजानु। Bye bye. यसपालिको दशैँ क्या रमाइलो हुने भयो।
काजी साहब खै र?
त्यही त भने 2 घन्टा भइसक्यो बोका लिन गएको, आउँदैन नि त।
ए काजीले त हामीलाई बिल्ला बनाए। दसैँमा पनि काजी कहाँ मासु खान ढुकेर बस्नेवाला मान्छे म, वार्ड अध्यक्ष, वार्ड अध्यक्ष जब एउटा बोको त मैले पनि ल्याउन सक्छु। जामिनु साथी हो।
ए गाउँका ठुलाबडा भन्नेले काजीले देखाइदिइहाले, तिम्रो पनि त पारा त्यही होला नि। हामी त गफ दिन पनि सक्दैनौँ, सिङ्गो खसी ढालेर खान सक्ने हैसियत पनि छैन, यहीँ बस्ने हो।
होइन कहाँ कराउँछ खसी?
त्यो भित्र कोठामा कराएको छ,
अनि भएर भएर भन्दाखेरिलाई दसैँमा ल्याएको खसी आँगना बाँधेर सारा गाउँलेलाई कराएको सुनाउन छोडेर किन भित्र थुनेको त?
भर्खर किनेर ल्याएको हो, लगभग पाडो जत्रो छ। फेरि बाहिर किलो काटेर बाँध्दाखेरि किलो उक्काएर भाग्यो भने भनेर भित्र थुनेर राखेको।
त्यसो भए त ठुलै छ है।
ठुलै छ,
लो कहिले काट्ने हो?
भोलि काट्ने हो।
लो भोलि काट्ने हो, एक दुई धामने मलाई पनि राखिदिनु।
भोलि टिकाको दिन हो, भोलि जो काट्ने हो। मेरो घरमा थुप्रै मान्छेहरू टिका लाउन आउँछन्, यसो बाँडी टुँडी गर्न पर्यो, नपुग्ला। तपाईँले भनिहाल्नुभयो, अरूलाई नदिएर भयो भने तपाईँलाई एक दुई धार नै राखिदिउँला, बैना गरेर जानु न बरु।
ल ल, अब खल्तीमा आयो धाने, खल्तीमा एक सुको छैन, अब के भन्ने हो यसलाई?
अब गाउँको मान्छे भएर एक दुई झार्ने मासुको लागि के बहिना छोडेर जाऊ भन्छस्? भोलि जो दिउँला नि उति बेले।
पैसा निकाल्न त तिम्रो खोल्ती हुन पनि पर्यो नि बुढा।
मनबिरे मुखियाको नाति, धनबिरे मुखियाको छोरो, जलबिरे मुखिया हो, जलबिरे मुखिया। जब 8-10 हजार त मेरा घरका बिरालाका खल्ती या त तैँले त्यही मैले दिएको बहिनाको पैसाले दशैँ खर्च मासु सासु किनेर मनाउँछस् कि भनेर नदिए मात्रै। हिङ नभए पनि हिङ बानेको टालो फर्काउँछस्।
उहिले कुरा गरेर भएन बुढा, तिम्रो अहिले हालत त्यस्तै हो।
हेर यस्ता बुङ्गाले पनि हेप्न थाल्यो है गाँठी। के दिन आयो मेरा। होइन, यो मान्छेले कहाँबाट चोरेर लिएर आएछ यो खसी? अर्कै चोरेकै हुनुपर्छ, नभए यस्ता नागा कहाँ के पो छ र। हेप्दो रहेछ।
के भएको गाउँका मान्छे दुईटा आँखाले जे देख्यो उही चढ्ने। त्यो मेरो बोको लाने मान्छेलाई भेट्ने भयो भने त मुढा काटेर यसरी छुप
होइन है काजी साहब, के काट्ने मार्ने कुरा गर्दै हिँड्छ?
मान्छे काट्ने कुरा गरेको भने के कुरा गर्ने?
दसैँको बेला त खसी बोका च्वाट्ट काट्ने होला के रे, के को मान्छे काट्ने कुरा गर्नुभएको छ?
भयो काट्ने हो त।
खसी त गाउँतिर गएपछि पाइहालिन्छ नि। तपाईँ त काजी जस्तो मान्छे, खसी त के हात्ती ल्याएर बान्ने हैसियतको मान्छे हो नि। गाउँतिर गएर खोज्नु न।
नखोजेको कहाँ हो र? हराएर ठिक्क काट्नलाई तातो पानी तताएको बेला गोठेट हरायो नि। कसैले डोराएर लगेको देख्यो त?
डोराएको चाहिँ देखिनँ, कराएको चाहिँ सुने थिएँ लिलेकोमा।
कस कहाँ भनेपछि त्यही लिले ढाका लगाएर चाहिँ त्यसलाई मैले जानेको छु।
ए भनेपछि काजीको बोको लगाएर भित्र लुकाएर रहेछ र पो मलाई नदेखाएको। अब खान्छस्।
आफ्नो न घर लिप्न पाइयो, भाडा बसे भए पनि घर लिप्न हुन्थ्यो। भएकै बुढी माइत गएर बसी। यसपालिको दशैँ त्यस्तै भयो। यसैलाई सुनाउनु पर्यो। हजुर काजी साहब,
दिउँसो सामान देखाएछस्? मेरो बोको यहाँ रहेछ, तुरुन्त निकाल।
तपाईँको बोको यहाँ कहाँबाट आउँथ्यो र? मेरै बोको हो।
तेरो बोको कहाँ हुन्छ? यो मेरा बोकाको आवाज हो। मेरो बोको हरायो भनेर खोजिरहेको थिएँ, यहाँ लुकाएर राखेको रहेछ। त्यो बोको खुरुक्क निकाल्छस् कि तँलाई जिम्मेवारी।
तपाईँको नभए के गर्नुहुन्छ?
मेरो रहन्छ भने नाक कान काटेर पातामा राखिदिन्छु। बढी नाटक नगर, त्यो बोको मेरो तुरुन्त निकाल।
निकाल्न मिल्दैन कि काजी साहब? निकाल्यो भने भाग्छ, भाग्यो भने तपाईँ जिम्मा लिनुहुन्छ?
मेरो बोका जिम्मा मैले लिन्छु, तैँले लिनुपर्छ निद्राकाल, म आफै खोज्छु। ओइ निद्राकाल, बोको कहाँ कराएको छ?
यहाँ कराएको छ।
बोका पनि कहीँ खोल्टिया गराउँछ निद्राकाल तल।
हो कि काजी साहब, यहीँ कराएको। सुन्नु त।
के चाल हो यस्तो?
हो काजी साहब, हामी गरिबले घरमा ल्याएर बोका कराउन हाल्न सकिएन। अब मोबाइलमा कराएको खिच्ने, गाउँलेलाई सुनाउने। अनि नि काजी साहब, भेटिएको बोको तपाईँकै छ, नाक कान काटेर पाता राख्ने हो कि?
चुप निद्राकाल, ल तेरो बोको त्यहीँ राख। खोइ यत्रो आँगनभरि मान्छे।
मान्छे त गयो नि, तपाईँ खोरा बोको लिन त गएको 2 घन्टा लाउनु भयो। ए काजीले त झुक्काए, यस्ता कहाँ बसिन्न भनेर वार्ड अध्यक्ष त मैले नि किनेर खाने हैसियत छ भनेर गयो नि। ए म त मार हान्न भनेर घर गएर जाँगे फेरेर आइसकेँ। खै त बोको?
काजी साहब,
फेरि निद्राकाल किन पछि लाएर आइस?
हार्दिक समवेदना है भन्न आएको।
होइन, यो दशैंको बेला गाउँमा कसलाई के भयो?
बिचरा काजी साहबको बोका हराएछ, मनमा कति वेदना सङ्ले होला भनेर समवेदना प्रकट गर्न आएको नि।
चुप लाग निद्राकाल, आफूलाई कत्रो पिर परिरहेको छ, कत्रो ठुलो बेइज्जत भएको छ, तँलाई मजाक मात्र छ होइन।
काजी साहबको कत्रो ठुलो इज्जत थियो, इज्जत पनि गयो, मनमा कति पिर छ भनेर समवेदना प्रकट गर्न आइरहेको छु। चुप लाग, उता जा। अरे
ए निद्राकाल, यहाँ त खुरुक्क गइहाल्छ, तँलाई हार्दिक श्रद्धाञ्जली गरिदिउँ।
हजुर जान्छु जान्छु जान्छु। काजी साहब हजुरलाई पनि हार्दिक श्रद्धाञ्जली है।
मलाई निद्राकाल यसलाई त नछिपेर
खाइलियो नि साइसा। अब आज मासु खाइयो क्या अरे, आएको दिन वाङ्ग परेर गयो, उहाँ घरमा डिङ्गा डाँगर भोकायो होला, म त हिँडेँ।
आज बिहान मात्रै किनेर ल्याएको बोको, काट्ने बेलामा खोरैबाट हरा त के गरौँ, सारा संसार खोजे कहीँ भेटिन्न। काजी बोलेन, बोल्यो कि पोल्यो। अब अर्को बोके ल्याउने हो, चडक्क काटेर सबै साथीभाइ मिलेर खाने हो। तिमी अहिले घर जाऊ, घरधन्दा सिद्धाएर आऊ।
होइन, यो गाउँमा आफ्नो चिज जोगाएर खान पनि कठिन हुने भयो त गाँठे। आखिर लयो कसले?
मैले ल्याएको 15,000मा हो, तपाईँले लाने भए 18,000मा ल्याउनुहोस्, नत्र भने दिन्न मैले।
15,000मा ल्याएको चिजलाई सिधै 3,000 नाफा।
दसैँको बेलाको बोका कहाँबाट सस्तो हुन्छ त नि? अरू देशबाट आएको छैन, नेपालमा उत्पादन कम्ती छ, यो दसैँको बेलामा यो सबैलाई चाहिन्छ भन्छन्, कसरी सस्तो हुन्छ त नि?
विदेशबाट आएन, नेपालमा उत्पादन कम छ भनेर महँगोवाला खानेकुरो त भएन नि। खसी खसी नभए फर्सी काटेर खाइन्छ।
नलैजाऊ, घरै काट्छु, दसैँ मनाउँछु।
ए शर्माजी,
हजुर,
यता कसैका बोका खसी छैन?
भेषराज कहाँ छ के अरे, त्यहाँ अलि महँगो भन्छ,
महँगाको मतलब छैन, 15,000 पर्नेलाई 30,000 हालिन्छ, तर बोको पाउन पर्यो।
त्यहीँ जानुहोस् त।
हस्।
केही न केही।
होइन, यो बोको त काटी कुटी मेरो जस्तो छ त। होइन, यो बोकाको गोसाइको हो यो। को हुनुहुन्छ यहाँ?
हजुर,
यहाँ आउनुहोस्।
यसको गोसाइँ म हो, भन्नुहोस् त।
यो बोको कहाँ ल्याएको?
एउटा व्यापारीले बेच्न भनेर लिएर आएको थियो, मैले किनेको, 15,000मा किनेको।
कतिमा किनेको? यो बोको मेरो। कुन शैतानले चोरेर ल्याएर व्यापारी बनेर तिमीलाई बेच्यो, त्यसको हुलिया बताउ त। तिमीले भनेको हुलिया अनुसार त्यो व्यापारी मैले चिने। यो पाठो मेरो, मैले लिएर जान्छु, तिम्रो पैसा उसीसँग माग।
ए कहाँ हुन्छ, कसरी हुन्छ यो मेरो बाटो, कहाँ दिन्छु मैले? दिन्न बाटो, दिन्न, होइन मैले, होइन, कहाँ हुन्छ मैले?
पैसा तिमीले चोरेर ल्याएको त यो?
लाने भए त्यो 18,000 देऊ, नत्र भने त्यो मान्छे टकाएर दिन्नौ भने पार गाउँमा मेरो बोको लयो भनेर मैले हल्ला गर्छु।
त्यो मान्छे लिएर आउँछु मैले।
लैजा लास।
तैँले मेरो बोके चोरेर कहाँ लगेर बेच्न खास् तैँले?
नार्नुहोस् कि मैले भन्छु के भन्छु,
भन् के भन्?
कसको बोके?
अझै कसको बोके भन्छस्? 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 तैँले मलाई यति साह्रो दुःख दिइस्, यतिसम्म पनि गरिस्, तैँले बोको कसरी लैस् भन् त?
यसरी बोकाको डाङ्गो खोलेर च्याप्प काखमा राखेपछि दशैँ कसो नरमाइलो होला र?
रमाइलो भयो?
के को रमाइलो हुने गाई साहब, कस्तो नरमाइलो भयो, चारै चारैतिर दुख्यो पोल्यो।
ल हिँड, उसो हिँड त।
काजी, ए काजी मर्यो।
यहाँ ल, यहाँ यता
यता।
ल, यहाँ यहाँ
ए ल।
किन्ने पनि उस्तै, बेच्ने पनि उस्तै। तेरो पैसा उछिनमा।
तेरो पैसा खै?
अझ पैसा कुरा गर्छस्, तैँले गर्दा यस्तो हालत भयो। तँ त अब जेलमा पर्छस्, हाँडी पैसा लगाएर मर्छु अनि जेलको झालस् अनि थाहा पाएको छस्।
समय समय गयो, बोका बोका गयो, पैसा पैसा गयो, आखिरीमा यसपालिको दशैँ केही न केही भयो।
केही न केही।